योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। अच्युतराम भण्डारी उहाँ सङ्गीत प्रवीण हुनुहुन्छ, तबला वादक, शास्त्रीय सङ्गीत मध्येको एउटा महत्त्वपूर्ण सङ्गीत तबला वादन। त उहाँको एउटा यति लामो योगदान रह्यो यो सङ्गीत विधामा, निरन्तर सेवारत हुनुहुन्छ। यस विधा अन्तर्गत विभिन्न साधनाहरू 16वटा उहाँका पुस्तकहरू प्रकाशित छन्। त्यसमा अमरत्व, साधना, तालानन्द लगायतका यस्ता यस्ता पुस्तकहरू प्रकाशित छन्। अच्युतराम भण्डारीको एउटा प्रतिष्ठान पनि छ, अच्युतराम भण्डारी सङ्गीत प्रतिष्ठान। यसको संरक्षक पनि हुनुहुन्छ उहाँ। उहाँले प्राध्यापन पनि गर्नुभयो लामो समय र उहाँ यो शास्त्रीय सङ्गीत यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग उहाँको जुन ज्ञान छ जीवनसँग, प्रकृतिसँग, मानव जीवनसँग सङ्गीतको के महत्त्व रहला, के महत्त्व छ, किन मानिसले यसमा बढी दिल राख्छन् अर्थात् ख्याल गर्छन्, यही वरिपरि केन्द्रित रहेर म आज सङ्गीत प्रवीण प्रसिद्ध तबला वादकसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब म सिधै कहाँबाट प्रवेश गरेँ भने मैले यहाँलाई सङ्गीत प्रवीण भने, एउटा वरिष्ठ तबला वादक हुनुहुन्छ, शास्त्रीय एउटा सङ्गीतको एउटा महत्त्वपूर्ण अंश तबला वादन।
हजुर हजुर
मूलत तबला वादन
हजुर
यसको हाम्रो जीवनसँग के महत्त्व छ, के मर्म छ, के अर्थ छ मानवको जीवनसँग नि?
हजुर
जस्तो कोहीलाई के कोहीलाई के, तबला चाहिँ तपाईँले तबला वादन नै किन चयन गर्नुभयो, जीवनसँग यसको के महत्त्व छ सुनौ त।
हजुर। सर्वप्रथम त म जीवराम सर लगायत सम्पूर्ण यो टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। यहाँले मलाई इन्भाइट गर्नुभयो, बोल्ने मौका दिनुभयो। र सङ्गीत, समग्र सङ्गीतलाई लिउँ, के सम्बन्ध छ हामीसँग मानव जीवनसँग भन्दाखेरि मलाई चाहिँ अब मेरो बाल्यावस्था जुन थियो एउटा घरको माहौल, भजन कीर्तनको माहौल थियो, त्यसबाट म यसमा प्रवेश गर्ने एउटा मौका मिल्यो। र मैले अध्ययन गर्दै जाँदाखेरि
घरमा के माहौल भने के, बुवा आमा
बुवा पनि भजन कीर्तन गाउनुहुन्थ्यो होइन, अनि त्यसबाट चाहिँ बिहान बेलुकी एकछिन भगवान्को भजन गरेर अनि बल्ल भोजन गर्ने अनि पठन पाठनमा लाग्ने क्रमशः त्यस्तो थियो।
क्रमशः क्रमशः त्यसैले तपाईँलाई त्यो तर्फ मोड।
त्यसैबाट प्रेरित भएर अलिकति सुरुमा चाहिँ मैले हार्मोनियम बजाउने, केही भजन गाउने, काठमाडौँकै हुनुहुन्थ्यो।
बुवा काठमाडौँकै हुनुहुन्थ्यो, धेरै पुस्तादेखि काठमाडौँमै तपाईँहरू?
हो, धेरै पुस्तादेखि हो। अनि मलाई पछि गएर अध्ययन गर्दै जाने,
भण्डारीहरू त धेरै त नुवाकोटको थानसिङबाट अनेकौँ ठाउँमा गएको भन्छन्।
त्यो त होला यस विषयमा मेरो त्यति अध्ययन रहेन। अनि 4 पुस्तादेखि काठमाडौँको गोकर्णमा हामी छौँ भनेर चाहिँ अबुवाले भन्नुहुन्थ्यो। अनि भजन कीर्तनको माहौलबाट अगाडि बढ्दै जाँदा राष्ट्रिय नाचघर, अहिले सांस्कृतिक संस्थान भन्छौँ, त्यहाँ चाहिँ एउटा बाल कलाकार ट्रेनिङ भनेर खुल्यो। तत्कालीन त्यतिखेर जीएम साहब हाम्रो इन्द्रप्रसाद काफ्लेज्यू हुनुहुन्थ्यो। अनि त्यहाँ म बाल कलाकारमा छिर्दाखेरि मलाई सङ्गीत प्रशिक्षण दिने सरहरू जस्तै चन्द्रराज शर्मा, यज्ञराज शर्माको सुपुत्र हुनुहुन्छ, उहाँलाई सङ्गीत शिरोमणि पनि भनिन्छ, अनि नारायण गोपाल, अमर गुरुङ, अनि ड्रामापट्टि हरिहर शर्मा सर। यसरी चाहिँ मेरो अगाडिको यात्रा बढ्दै गयो। रेडियोमा गानाहरू पनि गाएँ मैले, तर पछि गएर तबलाको आवाज, त्यो ध्वनि, हामी त्यसलाई चाहे ध्वनि भनौँ, गीत पनि गाएँ।
गीत पनि गाउनुभयो?
अनि
कस्तो खाले गीत?
त्यो लोकगीत विशेष गरेर
लोकगीत अथवा आधुनिक गीत वा अलिक पप ऱ्याप ए अनेकौँ छन् नि।
होइन, अब जस्तै एउटा सम्झना छ मलाई, अहिले पनि बज्छ रेडियोमा, साँझ पर्यो घमाइलो पाखैमा, कान्छो त कान्छीको आँखैमा, यो टाइपको गानाहरू।
ए त्यो तपाईँले आफै लेख्नु भएको कि गाएको मात्रै गीत गाउनुभयो तपाईँ?
होइन, मैले लेखिनँ। त्यो चाहिँ विशेष प्रहरी विभागको एकजना इन्सपेक्टर हुनुहुन्थ्यो, लक्ष्मण खड्का उहाँले लेख्नु भएको थियो अनि मैले गाएँ। अर्को हाम्रो राजु सिलवाल पत्रकार हुनुहुन्छ, उहाँको गीतहरू पनि गाएँ। त्यो बेलामा त बाल कलाकारको अवस्था थियो। म हजुरको प्रश्नको उत्तरतिर आउन लागेँ थोरै, किनभने मलाई पछि अध्ययन गर्दै जाँदाखेरि तबला यहाँ पण्डित होमनाथ उपाध्याय, शम्भुप्रसाद मिश्रसँग अध्ययन गरेँ। त्यसपछि मेरो भारतको यात्रा सुरु भयो। अध्ययन गर्दै जाँदा मैले के पाएँ भने जसरी हामी आमाको गर्भमा 9 महिना रहेर बाहिर निस्किन्छौँ होइन, बाहिर निस्किने बित्तिकै जसरी हामी चिहाँ गरेर रुन्छौँ नि, त्यो त एउटा नाद हुँदै हो। हामीलाई छोड्यो त जन्मिएदेखि नै एउटा आवाज सुरु भइहाल्यो, ध्वनि भनौँ त्यसलाई, नाद भनौँ होइन, सुरु भइहाल्यो। अर्को हाम्रो मुटुको जुन धड्कन छ त्यो पनि सुरु भइहाल्यो। अब आवाजलाई मैले स्वर लिएँ, त्यो मुटुको जुन धड्कन छ त्यसलाई चाहिँ मैले ताल भनेर बुझेँ। किन भन्दाखेरि हामी बिमारी भएर हजुर हामी हस्पिटल जाँदा पनि डक्टरले जुन डिग्री लगाएर नारी छामेर हेर्छ कि त्यसको पल्स ठिक छ कि छैन। हाम्रो सङ्गीतमा पनि अब सङ्गीतको व्याख्या गर्दाखेरि विद्वानहरूले भन्ने गर्छन् कि गीतम वाद्यम तथा नृत्यम त्रय सङ्गीतम उच्यते भनेर त्यसको व्याख्या गर्ने गर्छन्। गीत, वाद्य र नृत्यको समागमलाई सङ्गीत भनिन्छ। तर यसलाई मैले यसरी पनि भन्न सक्छु कि जीवराम भण्डारी सरको अन्तरात्माबाट प्रस्फुरण भएका भावनाहरूलाई सुर र तालको माध्यमबाट दर्शक समक्ष प्रस्तुत गर्नु, त्यो पनि त सङ्गीत हो। त्यसकारणले सङ्गीत समग्र तबला मात्रै नभएर, तबला भनौँ बाँसुरी भनौँ, यी त विधा भए, सम्पूर्ण सङ्गीतले जन्मदेखि मृत्युसम्म मलाई लाग्छ छोड्दैन र छोड्नु पनि हुँदैन।
त्यो चिया गरेको आवाज तपाईँले जो मुटुको ढुक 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 अनि पल्स हैन, रगतको त्यो बहाव अर्थात् त्यसको वेग, त त्यस्तै हो सङ्गीत पनि त्यसैसँग त्यस्तै जस्तै परिपूरक सम्बन्धित छ भन्न खोज्नु भएको।
र हजुर हजुर हो हजुर हजुर हो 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 रिलेटेड छ छ छ छ। किनभने जस्तै भनौँ न मुटुको पल्स टाक ठिक टाक चल्छ भने हाम्रो तबलामा धाग्दैन दिन कधिन धाग्दैन तिन कथिना चल्छ, सुरमा सारे ग म प ध नि सा सा नि ध प म ग रे सा यसरी चल्छ, निरन्तर चलिरहन्छ।
निरन्तर वेग चलिरहन्छ।
गणित पनि छ, सुर पनि छ, दुइटै।
त त्यो अनादिकालमा जो सर्जकहरू, जस्तै यहाँ तबला वादक हुनुहुन्छ, वाद्यवादक कोही के कोही के, त उनीहरूले सायद त्यो जीवनसँगै यसो राम्ररी गहिरिएर अध्ययन गरेर अनि यस्तो सिर्जना गरेको हुनसक्छ।
हजुर हजुर हजुर
यो सङ्गीत गीतहरू सङ्गीतहरू जीवनसँग के जीवनसँगै सम्बन्धित भएर जीवनलाई नै अध्ययन गरेर यस्तो बनाएको हुनसक्छ कि के कि प्रकृति चराचुरुङ्गीहरूका आवाज अथवा प्रकृतिमा आउने गड्याङ गुडुङ प्रकृति सम्मत भएर कसरी भएको हुनसक्छ?
हजुर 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 हुनसक्छ, मेरो विश्वास हो। यो विश्व चराचर जगत जुन छ त्यसको हामी भन्ने गर्छौँ जीव, जगत र ब्रह्म, तीन किसिमको व्याख्या हामीले शास्त्रमा पाउँछौँ। त यो विश्व ब्रह्माण्डको सृष्टि सँगसँगै सङ्गीत छ। म त भन्छु अझ के भने ध्वनिबाट आविष्कार भयो, अनादिकालको कुरा हो।
यो अनादिकालको कुरा गर्नु,
अब जस्तै गीतम वाद्यम तथा नृत्यम त्रय सङ्गीतम उच्यते भन्यो त नृत्यको लागि पनि त्यहाँ ताल र सुरको चयन त चाहियो त। ताल सुर बिना जस्तै हामी फिल्ममा नृत्यहरू देख्छौँ, यदि त्यो ताल सुर हटाइदिने हो भने त त्यति राम्रो मानिँदैन। त्यसकारणले आजको युगसम्म आइपुग्दा त जीवराम सर मलाई के लाग्छ भने सङ्गीत साधना थोरै मात्रै पनि सङ्गीत साधना गर्यो भने उसको शरीरका कतिपय रोगहरू पनि हट्छन् र त्यो भनौँ न म्युजिक एउटा सङ्गीत चिकित्सा पनि भन्छ, म्युजिक थेरापी आज सुरु भइसकेको छ विश्वमा होइन।
म्युजिक थेरापी
अब कतिपय चाहिँ नि जनावरहरूमा, गाई बस्तुहरूमा, बोट बिरुवामा पनि प्रयोग गरिसकेका छन्। कुनै दुईटा सुन्तलाको दुईटा बोट दुईतिर रोप्ने, अलि टाढा टाढा, एउटा बोटलाई सङ्गीत सुनाउने, मलजल सबै गर्ने, अर्कोलाई पनि त्यही बराबर गर्ने, तर अर्कोलाई सङ्गीत नसुनाउने गर्दा सङ्गीत सुनाउने गरेको सुन्तलाको बोटमा चाहिँ राम्रो फल लाग्यो भन्ने प्रमाणित भइसकेको छ। त्यस कारणले म त के भन्छु भने सङ्गीत सिक्नै पर्छ, हजुरहरू जस्ताले पनि सिक्नै पर्छ। किन भन्दा सङ्गीत सिक्ने मान्छे कहिल्यै क्रूर बन्न सक्दैन, समाजमा ऊ शान्तिको सन्देश छर्न सफल हुन्छ। मलाई त्यो अनुभव लाग्छ,
त सङ्गीत त त्यो जीवनका लागि अति अति अपरिहार्य जस्तो रह्यो होइन।
अपरिहार्य छ।
जो शान्त रहन, त्यसको मजा लिन, जीवनको आनन्द लिन, मोहित हुनका लागि।
हो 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 हो,
त यो एउटा बताइदिनुहोस् त, यो जो शिव ताण्डव नृत्य, ताण्डव नृत्यको हामी कुरा गर्छौँ, त यो के शिवकालदेखिकै हो यो तबला वादक, तबलाका जो सिर्जनाहरू उस कालदेखिकै हो भनेर मान्ने हो कि हो?
हजुर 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 हजुर, मान्ने हो, मान्ने हो। किन भन्दाखेरि जस्तै अब शिव ताण्डवको कुरा गरिछु, यो त के भने रावणले, दशग्रीव भन्छौँ हामी, दशग्रीव रावणले शिवजीको तपस्या गरेर शिवजीलाई ज्यादा खुसी बनाउनको लागि, प्रसन्न बनाउनको लागि उहाँले रचना गर्नुभयो। यसको रचनाकार रावण हुनुहुन्छ, होइन? अब यहाँ
जो शिवका भयानक भक्त थिए।
हो, अब यहाँ के भने सङ्गीतमा पनि अलिकति यसको जोड्न चाहन्छु म। जस्तै तकार शङ्कर प्रोक्तो लकार पार्वती स्मृताः शिवशक्ति समायोगा तालमित्या विधीयते भन्छ। हेर्छु अब ताण्डवको कुरा ल्याउनु भयो, त्यसो भएको हुनाले सङ्गीतका आराध्य देव पनि आइपुग्नुभयो। शिवजी अब तकार शङ्कर प्रोक्तो भन्यो, त चाहिँ शिवजीबाट आयो। यहाँ त भने के त ताण्डव, अघि हजुरले भन्नुभएको जस्तै। लकार पार्वती स्मृता, ताण्डव शिवजीबाट, लास्य नृत्य पार्वतीबाट, यो दुईटाको संयोगबाट चाहिँ ताल शब्द बन्यो, ताल शब्द बन्यो, हैन। अब जसरी हामी तबला भन्छौँ, मादल भन्छौँ, धेरै चाहिँ ताल वाद्यका चाहिँ ऊहरू छन्। तर अब शास्त्रमा चाहिँ तबला बन्नुभन्दा अगाडि चाहिँ मृदङ्ग थियो। मृदङ्गलाई काटेर दुई टुक्रा पारियो। जस्तै मादलको कुरा गर्नुभयो, हाम्रा लोक
मृदङ्ग भनेको चाहिँ अलि लामो खालको हुन्छ, त्यसलाई ठ्याक्क काटिदिँदा त्यो तबला बन्न सक्छ, आधा आधा पार्यो भने।
लामो खालको हुन्छ हो, त्यो चाहिँ ध्रुपद सक्छ हो, हामीले पढ्नै पर्छ।
यस्तो
मैले यो तालानन्दमा पनि यसको व्याख्या गरेको छु। अब त्यो बेलाको चाहिँ राजा अकबरको पालामा चाहिँ तबला थिएन, मृदङ्ग मात्रै थियो। अनि एकजना पण्डित भवानी दास र सिद्धार खान दुईजनाको चाहिँ मृदङ्गको प्रतियोगिता चाहिँ राजा अकबरले चाहिँ राख्नुभयो, होइन, दरबारमा। त्यो बेलामा त अब यो अहिलेको जस्तो चाहिँ यो मिडियादेखि लिएर रेकर्डिङदेखि लिएर त सबै थिएन। अनि त्यतिखेर चाहिँ अब जसले हार्छ उसको चाहिँ औँलो काटिदिने भन्ने किसिमको चाहिँ प्रस्ताव पास गरेर सुरु भयो। अनि जीवनभर तपस्या गर्नुभएको चाहिँ सिद्धार्थ खानले हार्नु भएछ, पण्डित भवानी दासले जित्नु भएछ। त्यो बेलामा हार जित पनि कुनै युनिभर्सिटी, अब यो कुनै युनिभर्सिटी त थिएन, जज को थियो भन्दा त दर्शक नै थियो, होइन।
राजा अकबरका सामुन्ने
अनि त्यसले गर्दा उहाँ हार्नुभयो रे। अनि हारिसकेपछि जीवनभर मैले तपस्या गरेको चिज आज जुन यसमा मैले हारेँ, कि मभन्दा धेरै तपस्या गरेर आउनुभएको छ अर्को विद्वान, त्यस कारणले मैले अब चाहिँ अर्को कुनै यो विश्वलाई कुनै एउटा अर्को यस्तो वाद्ययन्त्र दिनु पर्यो जो यो मैले बजाएको मृदङ्गभन्दा पनि अति प्रिय होस् र जनसमुदायले यसलाई अझ बढी रुचाओस्, त्यो बनाउनु पर्यो भनेर उहाँले अनि त्यसलाई दुई टुक्रा पारेर अनि फेरि बजाउनु भयो। अब त्यो आविष्कारको क्रममा त कतिपय राम्रा नराम्रा कुराहरू समाजमा त आइ नै हाल्छन्, होइन। अनि पछि यो तबला चाहिँ दिल्लीबाट सुरु भयो। त्यसै कारणले यसलाई दिल्ली घराना, बनारस घराना
त मृदङ्गको टुक्रिएको या परिष्कृत रूप तबला हो। यस
परिष्कृत रूप। मैले चाहिँ तालानन्दमा नै भनेको छु, एउटा पुष्कर वाद्य भनिन्छ, त्यो हाम्रो आदिकालदेखिको वाद्य हो। त्यसबाट चाहिँ मृदङ्ग बन्यो। मृदङ्गलाई काटेर मृदङ्गको एउटा स्वस्थ संस्करण भनौँ न तबला।
यो तबला तपाईँ नै यो विधामा चाहिँ किन लाग्नुभयो?
हजुर,
अरू पनि छन् नि, जस्तै बाँसुरी छन्, अरू खाले छन्, एकदम कस्तो सुमधुर, अरू पनि त्यस्ता सुमधुर सङ्गीत दिने चिजहरू छन्।
आहा, धेरै राम्रो प्रश्न गर्नुभयो। हो, छन् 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 छन्।
तपाईँ यसैमा चाहिँ किन लाग्नुभयो तबलामा?
मैले यहाँलाई भनिहालेँ, पहिला त मैले अब हार्मोनियम सिकेँ, गीतहरू पनि गाउँथेँ, होइन। पछि मैले पण्डित होमनाथ उपाध्याय र प्रोफेसर कालीप्रसादको सुपुत्र नारायण प्रसाद, उहाँहरूको डुएट यानि कि जुगलबन्दी भनिन्छ हाम्रो दुईजना बसेर बजाउने तबलालाई, राष्ट्रिय नाचघरमा मैले त्यो देख्ने मौका पाएँ। मेरो उमेर चाहिँ 11-12 वर्षको थियो होला। मैले तबलामा त 5-6 वर्षकै उमेरदेखि अब जाने पनि नजाने पनि गएर पिट्न थालिहालेँ। तर त्यो मैले दुईजनाको जुगलबन्दी देखेपछि मलाई त्यो तबलाको ध्वनि भनौँ या नाद भनौँ, होइन, आवाज भनौँ, यस्तो मलाई खिच्यो कि तेरो लागि अब गायन पनि होइन, सितार होइन, बाँसुरी होइन, अरू कुनै होइन, तबला हो भनेर खिच्यो। त्यसपछि म लागेँ, निरन्तर लागेँ।
निरन्तर लागिरह्यो।
किन भन्दाखेरि अहिले पनि मैले साधना गर्दाखेरि यो म अच्युतराम भण्डारी हुँ, मेरो घर बोकणमा छ, मैले नाम कमाएको छु, युरोप, अमेरिका, नर्वे, इथोपिया जस्तो राष्ट्रलाई सहयोग पनि गरेको छु, डेनमार्क गएर कार्यक्रम गरेर आर्जन गरेर।
आर्जन गरेर
यी कुराहरू ममा केही पनि आउँदैन, के सबै बिर्सिन्छु।
अहङ्कार आउनु
त्यो अहङ्कार किन म र मैले गरेँ भनेपछि त धेरै ठुलो अहङ्कार आइहाल्यो होइन। त्यस कारणले त्यो जब साधनामा बसेपछि
त सफल हुनका लागि अहङ्कार चाहिँ परित्याग जरुरी रहेछ, हैन? त्याग्नु।
एकदमै जरुरी छ।
जसमा अहङ्कार जागृत भयो त्यसको विनाश भयो, यसरी बुझौँ।
याज्ञवल्क्यजीले त्यो कुनै पनि विधामा
कुनै पनि विधाका मानिसमा अहङ्कार पैदा हुनु भएन।
अहङ्कार हुने भएन। जस्तै हजुरले वरिष्ठ भनिसक्यो, प्रतिष्ठित भनिसक्यो, मलाई त्यो आफ्नो ठाउँमा यो वरिष्ठ प्रतिष्ठित यो हुनै सक्दैन। यो त एउटा जीवनले पर्याप्त हुँदै हुँदैन, यहाँ त धेरै जीवन
जीवन रहेसम्म निरन्तर सिकाइमै बितिरहन्छ अनि आर्यघाटमा पुगिन्छ, सिक्दा सिक्दै आर्यघाटमा पुगिन्छ।
सिकाइमै हुन्छ। आर्यघाट पुग्नुभन्दा अगाडि पनि साधना गरि नै रहेको अवस्था हुनुपर्छ। नभएदेखि त दिमाग चल्छ, औँला चल्दैन, अब चलाउनु पर्यो। अब दिमाग चाहिँ चल्छ, औँला चलेन भने के गर्ने? त्यस कारणले दैनिक साधना गर्नुपर्छ। त्यस कारणले महर्षि याज्ञवल्क्यजीले भन्नुभयो होला, वीणा वादन तत्त्वज्ञ स्वरजाति विशारद तालज्ञश्च प्रयासेन मोक्ष मार्गम निगच्छति। कति राम्रो व्याख्या गर्नुभएको छ उहाँले। एउटा स्मृति ग्रन्थ छ, मैले यो एउटा हार्मोनियमको पुस्तक बनाउँदाखेरि भागवतदेखि लिएर धेरै पुस्तकहरूको अध्ययन गर्ने सौभाग्य पाएँ। अनि मलाई के विश्वास लाग्यो भने ओहो, यो सङ्गीतले त मनलाई एकाग्र बनाउँछ होइन, एकाग्र मात्रै बनाउँदैन, काम क्रोध लोभ मोह मद मात्सर्य यी जति पनि हामीलाई जकड्ने चिजहरू छन्, पदको मद या चाहिँ एउटा विद्याको मद या धनको मद, अहिले देखिन्छ नि हाम्रो राजनीतिकदेखि लिएर सबैतिर अहमै अहम। भक्तराजले कति राम्रो भजन बनाउनु भएको छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी त्यही हुन्छ, अहम त्यागेर। यही कुरो महर्षि याज्ञवल्क्यजीले पनि भन्नुभयो। र मलाई के लाग्छ भने सङ्गीत साधना गर्दा एकाग्र मात्रै होइन, त्यो मोक्ष मार्गमा जाने बाटो तय गरेको जस्तो लाग्छ। किनभने विषय व्यवहार सम्पूर्ण कुरो छुट्छ, परम आनन्दको प्राप्ति हुन्छ शास्त्रीय सङ्गीतमा।
त यो तबला वादक यसमा पूर्ण सम्भव छ कि छैन?
हजुर
जस्तो तपाईँलाई म सङ्गीत प्रवीण भनिरहेको छु, एउटा तपाईँ प्रसिद्ध तबला वादक हुनुहुन्छ, तपाईँ पूर्ण हुनुहुन्छ कि अझै सिक्न अझै जरुरी छ भन्ने ठान्नुहुन्छ तपाईँ?
जी, हजुर हजुर हजुर। अब गजब प्रश्न गर्नुभयो जीवराम सरले। म त के भन्छु भने सङ्गीत प्रवीण भन्नुभयो त्यो एउटा मास्टर डिग्री पास गरेको मान्छेलाई भनिन्छ। जस्तै हाम्रो हिन्दूहरूमा भनौँ आचार्य भनिन्छ, प्रवीण भनिन्छ भने उतापट्टि चाहिँ उस्ताद भनिन्छ।
आचार्य
उस्ताद भनेको मास्टर डिग्री पास गरेको मुसलमानहरूमा। त मलाई के लाग्छ भन्दाखेरि साधना गरेर पूर्ण कहिल्यै पनि हुँदैन। र मेरो आफ्नो फर्मुला चाहिँ के हो भने मैले विद्यार्थीहरूलाई पनि भन्ने गर्छु, त्रिभुवन विश्वविद्यालयमा पढौँ, चाहे यहाँ चाहिँ भनौँ मसँग 2-4 वर्ष तबला सिकेर भारत जाने, त्यहाँ सिक्ने, अहिले त युकेमा पनि छ। जबसम्म मास्टर डिग्रीको कोर्सलाई लिएर हामी अगाडि बढ्छौँ साधना भएकै छैन मेरो बुझाइमा। त्यो एपिस अफ पेपर लिनको लागि हामी त्यसमा लगातार लागिराखेका छौँ। किनभने तपाईँलाई केले कन्ट्रोल गरे हुन्छ त भन्दाखेरि पाठ्यक्रमले कन्ट्रोल गरे हुन्छ कि कोर्स अफ स्टडी तपाईँको भेजामा यसरी बस्छ कि कतिवटा राग छ, कतिवटा ताल छ, यसलाई कसरी गाउने, यसलाई कसरी बजाउने, त्यसले मात्रै हामीलाई जकडिराखेका हुन्छ। जब हामी मास्टर सक्छौँ, चाहे पिएचडी भनौँ चाहे डिलिट भनौँ, त्यो सबै सकेपछि अब ऊ शान्त भयो नि, उसलाई कुनै कोर्स अफ स्टडीले उसलाई आक्रमण गर्दैन नि, अनि बल्ल बसेर अनि साधनामा त्यो शिखरमा पुग्यो, त्यो आनन्दको पराकाष्ठाभित्र छिर्यो, अनि आफू आफैमा यसरी आनन्दित यसरी रम्छ, आफू आफैमा रम्न सकेको हुनाले अर्कोलाई पनि रमाउन बाध्य तुल्याउँछ।
त्यो शिखरमा पुग्यो।
मलाई त्यस्तो लाग्छ।
अनि एउटा सामान्य मानिस जस्तो तपाईँले तबला बजाउनु भयो, मैले तपाईँले बजाएको सुनेको छु, साह्रै मनपर्छ, राम्रो, एकदम आनन्द महसुस हुन्छ।
जी हजुर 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 हो,
मलाई फिट्टु केही आउँदैन, भुट्टी भाङ केही आउँदैन, आउँदै आउँदैन।
आउँदैन, हो आउँदैन आउँदैन।
तपाईँले बजाएको मनपर्छ।
हजुर
कैयौँ नयाँ पुस्ताहरू त्यो आनन्दित हुन्छन्।
हजुर हजुर
त त्यो सिक्नका लागि, विद्यार्थी बन्नका लागि र तपाईँ जस्तै सङ्गीत प्रवीण हुनका लागि त्यो त्यो न्यूनतम के जरुरी छ, कसरी यो पथमा लाग्न सकिन्छ, के जरुरी छ एउटा असल खालको सङ्गीतज्ञ बन्नका लागि
हजुर हजुर। बन्नका लागि राम्रो प्रश्न गर्नुभयो। हुन त अब हाम्रो नेपालमा मलाई के लाग्छ भने यो जुन बच्चादेखि नै जुन एक कक्षाभन्दा नि अगाडि अब किन्डर गार्डन भन्छ आजभोलि, त्यहाँदेखि नै सङ्गीतको विधा एउटा कम्पलसरी रूपमा एउटा विधा सङ्गीत, चाहे गायन होस् कुनै कोर्समा राख्ने हुनु पर्यो।
कोर्समा राख्ने?
अब हुन त नैतिक शिक्षाको पनि आजभोलि धेरै कमी भइसक्यो होइन, नैतिक शिक्षा पनि एउटा हुनु पर्यो। त्यसरी चाहिँ सङ्गीतलाई लगिने हो भने हुन त अहिले धेरै भएको छ। जस्तै नेपालमा मास्टर डिग्री नै थिएन, त्यो भएको छ। र नेपालमा 30 वर्षसम्म त गायन र सितार मात्रै पढाइयो, त्यसको चाहिँ नि भुक्तभोगी मै छु र तबला मेजरको लागि लडाइँ गर्ने पनि मै छु हेरिसो। र अहिले तबला पनि मेजर भयो, बाँसुरी पनि भयो, पहिलाभन्दा धेरै विकास भएको छ। तर पनि म के चाहन्छु भने अझै यसलाई प्रोफेसनल तरिकाले लानु पर्यो। मुख्य कुरो चाहिँ एउटा नैतिक शिक्षा र सङ्गीत चाहिँ नि सँगसँगै लानुपर्छ भन्ने सोच हो मेरो। किनभने त्यो भयो भने बल्ल उसले चाहिँ बुझ्दै जान्छ। एउटा स्कुलमा हार्मोनियम बजाउला, तबला बजाउला, मादल बजाउला, अनि उसले मेरा लागि चाहिँ कुन हो त त्यो थाहा पाउनको लागि पनि लाग्छ 2-4 वर्ष।
कुनै पनि व्यक्तिले कुनै पेसा वा कर्म भनौँ न होइन, कर्म गर्दा उसको जीवन गुजारा, समाजमा उसको प्रतिष्ठा त्यससँग पनि जोडेर ख्याल गरेर हेर्छ।
हजुर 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 हेर्छ हो।
तपाईँ एउटा तबला वादक, शास्त्रीय सङ्गीतमा तपाईँको यत्रो काम गर्नुभएको छ, यसले तपाईँको गुजाराका लागि, समाजले हेर्ने तपाईँ उपरको नजरका लागि, परिवारजनले तपाईँलाई हेर्ने सहयोग वा असहयोग, उनीहरूको दृष्टिकोण कस्तो पाउनुभयो र यसबाट के गुजारा चल्छ?
हजुर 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 मजाले चल्छ, मस्तले चल्छ। अब जस्तै भनौँ शास्त्रीय सङ्गीतमा धेरै मिडियाहरूमा, कान्तिपुरमा पनि मलाई सोध्नु भएको थियो धेरै अगाडि, शास्त्रीय सङ्गीतज्ञहरू चाहिँ विशेष गरेर खाना नपाएर मर्छन् अरे भनेर यस्तो प्रश्न पनि आएको थियो। त्यो चाहिँ होइन। एउटा कुरा के हो भने म सङ्गीत पनि अलिअलि गर्दैछु, अरू पनि काम गर्दैछु, राम्रोसँग साधना गरेको छैन भने त खान नपाउला त्यसले, यो कुरा पक्का हो। तर आफ्नो हो बस आफ्नो विषयमा के त आज जीवराम भण्डारीलाई खान नपाउने अवस्था छ त?
टप्परटुइयाले चाहिँ खान पाउँदैन, ज्ञान राख्नेले छैन, त्यस्तो छैन।
हो। त्यसै गरी अच्युतराम भण्डारीलाई पनि तबलाको विधाबाट ऊ त्यसमा मजाले छिरिराखेको छ, अझै पनि छिर्दैछ। त्यस कारणले अच्युतराम भण्डारीले खाने ठाउँ त अर्को कुरा हो। डेनमार्क सरकारले एकचोटि यो 94 को कुरा हो, उहाँले हामीलाई बोलाउनु भयो। बोलाउनुको चाहिँ कारण के त भन्दा इथोपियामा सिभिल वार भइरहेको थियो, त्यहाँ खान नपाउने स्थिति, त्यहाँ मान्छेले मान्छे मार्ने स्थिति थियो। त्यो एउटा भिडियो देखाउनु भयो मलाई र अनि रिता टासेदल भन्ने हुनुहुन्थ्यो उहाँ, यो डेनिडा भन्ने प्रोजेक्ट मार्फत। अनि तैँले 3 जना म्युजिसियन लिएर चाहिँ हाम्रो डेनमार्कमा गएर कार्यक्रम गरेर इथोपियालाई सहयोग गर्छस् भन्नुभयो कि। ओहो, यो त धेरै राम्रो कुरा हो, त्यस्तो भोकमरी भएको ठाउँमा सहयोग गर्न पाउनु त ठुलो कुरा हो भनेपछि उहाँले के भन्नुभयो, तपाईँलाई जाने आउने प्लेन टिकट दिन्छौँ हामी, खाना बस्न दिन्छौँ, एक पैसा पनि दिँदैनौँ, त्यो तपाईँले कमाएको पैसा 3-4 महिना कमाएको पैसा इथोपियालाई दिन्छौँ, ल हुन्छ भनेर हामी 3 जना गएर त्यो एउटा सेवा गरेँ। मलाई अहिले पनि त्यो चाहिँ जीवनभर मैले गरेको कर्ममध्ये उत्कृष्ट लाग्छ। हुन त एक वर्ष मानवीय सेवा, किन भन्दा धर्ममा
मानवीय सेवा बहुत बहुत महत्त्वपूर्ण। कति धेरै आर्जन भयो त्यहाँ, धेरै पैसा,
मेरो विचारमा हामीले इथोपियामा कति पैसा पठायौँ त्यो त धेरै नै युरोको कुरा भयो होइन।
त्यहाँ त युरोको कुरा भयो,
अब नेपाली हिसाबले चाहिँ मलाई जहाँसम्म लाग्छ 10-15 करोडभन्दा बढी पठायौँ र करोड।
10-15 करोड तपाईँहरूले आर्जन गरिदिनु भयो
अनि एक्स्ट्रा कमाई भएको पनि हामीले 8-10 लाख 8-10 लाख 3 जना म्युजिसियनले प्याकेट खर्च पायौँ।
भनेपछि टिप्स जस्तो तपाईँहरूलाई अलग्गै फेरि 8-10 लाख 8-10 लाख तपाईँहरूले
त्यो टिप्स जस्तो अलगै त्यो चाहिँ त्यो प्रोग्राम लिस्टमा नपरेको प्राइभेट प्रोग्रामहरूको। अब जस्तै डेनमार्कमा हो
डेनमार्कमा तपाईँहरूले कार्यक्रम गर्नुभयो, डेनिस नागरिकले त्यो दर्शक भए, उनीहरूले पे गरे त्यत्रो पैसा
गरे हो हो हो। अनि हामीले सिडी पनि बनायौँ, एउटा सिडी पनि बनायौँ, हो, अन the moment भन्ने एउटा सिडी बनायौँ।
इथोपियाका लागि, एउटा अफ्रिकी एउटा गरिब देशका लागि गर्नुभएछ।
त्यो सिडीमा चाहिँ सिङ्गिङ बल्ब, सितार, तबला, सारङ्गी, मादल यसरी त्यो एकजना डेनिस नै हुनुहुन्थ्यो, उहाँ सङ्गीतज्ञ नै हुनुहुन्थ्यो, अनि फेनिक्स भन्ने कम्पनीले बनायो। अब त्यो सिडी चाहिँ उहाँले कसरी कम्पोज गर्नुभएको थियो भने कुनै पनि प्रेग्नेन्ट भएको महिलाले त्यो सिडी सुनेपछि बच्चा राम्रो जन्मिन्छ भन्ने किसिमको सिङ्गिङ बलको विभिन्न किसिमको आजभोलि त थेरापी सुरु भएको छ नि त, त्यसमा त्यो सिङ्गिङ बलमा मैले पनि तबला बजाएँ।
बेबी राम्रो जन्मिन्छ। त पेटको बच्चाले सङ्गीत सुन्छ भन्ने,
हजुर, सङ्गीत सुन्छ भने हो। सङ्गीत त मैले अघि नै हजुरलाई भनिसकेँ हो, हाम्रो नेपालमा अहिले पनि तपाईँले छोरालाई के पढाउनु भयो भने डक्टर भनेपछि इज्जत बढ्छ, इन्जिनियर भनेपछि इज्जत बढ्छ, IT भनेपछि इज्जत बढ्छ। के पढाउँदै हुनुहुन्छ सङ्गीत भनेपछि मेरो जेठो मामाले पनि भन्नुहुन्थ्यो अरे कि मेरो भान्जा त घाइने भएर बर्बाद हुने भइगयो भन्नुहुन्थ्यो अरे त्यो बेलामा, होइन। अब हो, अहिलेभन्दा 50 वर्ष अगाडि अब गाइने भएर बर्बाद भएको भनेको मान्छे जो अच्युतराम भण्डारी हो, आज मामाकै छोरालाई म्युजिकोलोजी गराएर ल्याइसक्यो, त्यो टियुमा प्रोफेसर छ, बर्बाद भयो त, होइन। कुनै पनि विषय सानो वा ठुलो हुँदैन, सानो ठुलो बास हो, एकदम एकदम उसको साधना मात्रै सानो वा ठुलो हुने हो।
जुन विधामा भए पनि पारङ्गत हुनु पर्यो, राम्रो हुनु पर्यो, योग्य हुनु पर्यो, त्यसले तपाईँलाई हर चिज दिन्छ, होइन त?
सरको साधना कति ठुलो छ ल हेर्नुहोस् त, होइन। जीवराम भण्डारी भनेपछि सबैले चिन्दैनन् र, होइन। हामी सङ्गीतज्ञको चाहिँ एउटा कमजोरी चाहिँ छ जीवराम सर, के भन्दाखेरि जस्तै म तबला लिएर बसेँ भने बसेको बसेँ, ए मैले यो गर्दैछु भनेर न मिडियामा जाने, न राजनीतिमा जाने, न पब्लिकमा जाने,
दुनियाँलाई सन्देश प्रवाह गर्न सक्नुपर्छ नगर।
नगर्ने, बोलाएपछि गएर बजाइदिने, गाइदिने, फर्केर आउने, फेरि साधना गर्ने, त्यो चाहिँ हाम्रो एउटा कमजोरी नै जस्तो लाग्छ मलाई। जस्तै आज यहाँले बोलाउनु भयो र पो म यहाँ आएँ, होइन। त्यस कारणले अब कमजोरी हरेकमा हुन्छन्, तर साधनामा छिर्दाखेरि यी जम्मै कुराहरू बिर्सिन्छ फेरि।
परिवारजनले चाहिँ असहयोग गरेनन् कि घर परिवारमा अरू पनि यस्तो सिक्ने छन् कि, अथवा यो तबला वादनमा अरू पनि छन् कि सहभागिता कसैको?
असर गरेन। म त एक प्रकारले भन्नुपर्दा त्यो भाग्यशाली व्यक्ति हुँ। बुवाले आफै हार्मोनियम बजाएर भजन गाउनुहुन्थ्यो, आध्यात्ममा बुवाको विषय थियो, WHOमा पनि काम गर्नुभयो बुवाले। अब मेरो दाई, जेठो दाई हुनुहुन्छ जयराम भण्डारी, उहाँ स्वयं तबला पनि बजाउनुहुन्छ, हार्मोनियम पनि बजाउनुहुन्छ।
तबला हार्मोनियम दुवै
हजुर हजुर। अब मेरो भाइ छ परशुराम भण्डारी, उसले इन्डियन सारङ्गीमा मास्टर गर्यो BHUबाट, होइन, इन्डियाबाट।
मास्टर घर।
अब अर्को भाइ छ एकजना हाम्रो निरञ्जन भण्डारी, उहाँले बाँसुरीमा पहिलो डाक्टर, अहिले छोरीले पनि सघाउँदैछन्, छोरी पनि पढ्दैछिन् ललित कलामा, टियुमा पढ्दैछिन्, तबला गर्दैछिन् उनले पनि।
तपाईँको छोरी
अब मिसेसले पनि सघाउँदैछ, होइन। अब भन्दाखेरि सबैले मन पराउँछ, सङ्गीत कसले मन पराउँदैन र सर?
त्यो साङ्गीतिक माहौल पो रहेछ, घर परिवारै तपाईँको सङ्गीत।
हो त, हो। आज जीवराम भण्डारी सरले मन पराएर बोलाउनु भयो भनेपछि अरूले मन नपराउला र?
अब यहाँ सवाल के रहेछ भने तपाईँले एउटा महत्त्वपूर्ण कोसिस गर्नुभएको रहेछ।
हजुर
मैले यहाँ देख्दैछु तपाईँको अच्युतराम भण्डारी सङ्गीत प्रतिष्ठान, यो कति विद्यार्थी छन्, यो कहाँ छन्, कसरी पढ्ने, कसरी सहभागिता दर्शाउने, सुनाउ त।
हजुर हजुर, सङ्गीत प्रतिष्ठान हो।
यो
यो चाहिँ यो पहिला त यो खुल्नुको एउटा मुख्य कारण चाहिँ के हो भन्छ भने मैले बनारसमा गएर तबला सिक्दाखेरि पनि धेरै दुःख कष्ट भोगेको हुँ, पेटभरि खानसम्म पनि पाइँदैन थियो। अब मैले ती कुराहरू अहिले भन्न लायक छ छैन, त्यो आफ्नो ठाउँमा होला। बोरा पनि बोक्ने स्थिति आयो, हरेक त्यो स्थिति आयो, किनभने एउटा साधारण किसानीको छोरा होइन, अब इन्डियामा गएर बस्नु भनेपछि धेरै गाह्रो हुन्छ, यो स्वाभाविक हो।
त्यति दुःख गरेर पढ्नुभयो, गजबको हुटुटी तपाईँको, उहाँ गएर
उठउठी थियो हो, अलिकति पैसा लिएर गयो, अब त्यहाँ चाहिँ चोर्ने डर हुने, हराउने डर त्यत्तिकै हुन्थ्यो होइन। अब 1980मा म पहिलोपटक बनारस गएको होइन। त्यस कारणले अब मलाई जस्तै दुःख अरू विद्यार्थीलाई नहोस्, किन भन्दाखेरि सङ्गीतमा जति अच्युतराम भण्डारीले तबलामा जे जति ज्ञान आर्जन गर्यो, यो मेरो न त पिताजीको सम्पत्ति हो न त हजुरबाकै सम्पत्ति हो, यो त ईश्वरले दिएको र मैले पाएको हो। अब मैले यसमा चाहिँ घमण्ड गर्न थालेँ भने त भएन। जो असक्षम छ, एउटा आर्थिक विपन्न छ, उसलाई पनि त फ्रीमा मैले सिकाउनु सक्नु पर्यो, उनीहरूले पनि दुई चार पैसा दिन्छ। त्यस कारणले एउटा संस्कार, राम्रो सुसंस्कारको डेभलप होस् भनेर यो प्रतिष्ठान चाहिँ विद्यार्थीहरू र छोरीको पनि विशेष यसमा इच्छा भएको कारणले खुल्यो।
कहाँ राख्नुभएको छ, कुन ठाउँमा छ यो, कति विद्यार्थी छन्?
यो घरमै छ अहिले, गौरीघाटमा छ। अहिले झन्डै 125 जति विद्यार्थी छ। हजुर, यसमा अब भायोलिनमा पनि राम्रा टिचर छन्, जस्तै यतिराज अधिकारीजी हुनुहुन्छ, उहाँ वरिष्ठ भारत रत्न एन राजमको शिष्य हुनुहुन्छ।
125 विद्यार्थी।
त्यसै गरी डाक्टर निरञ्जन बाँसुरीमा हुनुहुन्छ होइन।
त्यसै गरी चाहिँ परशुराम भण्डारी सारङ्गीमा हुनुहुन्छ, डाक्टर अन्जु हुनुहुन्छ सितारमा, रामकुमार हुनुहुन्छ सितारमा, सुमन खत्री हुनुहुन्छ। अब छोरीले पनि सघाउँदैछ मलाई। अब यो एउटा घरमा भएको एउटा प्राइभेट भनौँ स्कुललाई चाहिँ भोलि गएर अलिकति ठुलो एरियामा लाने।
कति क्षेत्रफलमा अथवा यो अब एउटा अलिकति जिज्ञासाको विषय
अहिले त जम्मा 5 आना जग्गामा बनेको 10-12 कोठामा चलेको छ।
त्यहाँ अनि कसरी चलाउनुहुन्छ? त्यो बिहानैदेखि हुन्छ कि बिहान के विशेष समय के छ?
बिहानैदेखि विशेष गरेर शनिबार मात्र धेरै बच्चाहरूलाई चाहिँ पढ्ने बच्चाहरूको लागि चाहिँ शनिबार बिहान 6 बजेबाट 12 बजेसम्म चल्छ।
अनि त्यसका शुल्कहरूको के व्यवस्था?
अरू शुल्कहरूको केही छैन, महिनाको 1000 रुपियाँ लिइन्छ हुनेसँग होइन, नहुनेलाई वडाबाट सिफारिस ल्याउनुहुन्छ। धेरैजना आउनु भएको छ, अहिले झन्डै 20-25 जना भइसक्नुभयो, उहाँहरू चाहिँ फ्रीमा अध्ययन गर्दै हुनुहुन्छ।
सङ्गीतका लागि राज्यका तर्फबाट सहयोग असहयोग र कतिपय यस्ता निकायहरू छन् नि, जस्तै हामी कहाँ यो सङ्गीत नाट्य एकाडेमी छ होइन, नेपाल प्रतिष्ठान छ होइन, त उनीहरूको भूमिका र हामी कहाँ जो मन्त्रालयमा त एउटा नागरिक उड्डयन त संस्कृति मन्त्रालय छ कि, त यिनीहरूको भूमिका चाहिँ कस्तो देखिन्छ?
हजुर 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 हजुर। नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान हो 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 हो। हजुर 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 हो हो हो।
राज्यका तर्फबाट कतिको सहयोगी वा असहयोगी कुन ढङ्गले हेरिएको छ, के छ?
जीवराम सर, अब यहाँ हरेक विषयमा सरकारले गरेन, सरकारले गरेन, अच्युतराम भण्डारी पनि आयो सरकारले गरेन भन्यो भन्ने कुरा आउला होइन। अब राजनीतिक पार्टीहरूको दृष्टिकोण चाहिँ कस्तो छ भने हामी शास्त्रीय सङ्गीतज्ञलाई भन्दा पनि पार्टीगत हिसाबको गीत सङ्गीतमा लाग्नेहरूलाई उहाँहरूले अलि चिन्नुहुन्छ र उहाँहरूले त्यही अनुसारले ठाउँ दिनुहुन्छ। प्रज्ञा प्रतिष्ठान भनौँ या होइन यी आदि इत्यादि ठाउँ दिनुहुन्छ। शास्त्रीय सङ्गीतज्ञ मैले भने नि हाम्रो कमजोरी कतै नजाने, साधना गरेर बस्ने, प्रशिक्षण गर्ने अनि कार्यक्रम गर्न जाने यति मात्र भएको हुनाले पनि हो कि होइन। अब मैले सङ्गीत नाट्य एकाडेमीमा पनि हाम्रो अहिले कुलपति निशा शर्माजी हुनुहुन्छ, उहाँलाई वार्षिक, हजुर हो, वार्षिकमा पनि मैले बोलाएको थिएँ र उहाँले अब मौखिक मलाई भन्नु पनि भएको थियो, मैले शास्त्रीय सङ्गीतलाई पनि केही पर्सेन्ट मैले छुट्याएको छु भन्नुभएको थियो, तर आजसम्म केही देखिया छैन होइन।
उहाँ त स्टेज आर्टिस्ट, अलि बुझेकै मानिस,
अब रेडियो नेपालले चाहिँ थोरै भए पनि बिचमा बन्द भएको शास्त्रीय सङ्गीतलाई सुरु गरेको छ। पर्सि 16 गते म बजाउन जाँदैछु, सम्मेलन पनि आयोजना गर्दैछ। यसै गरी अब सरकारका टेलिभिजनले पनि जसरी यहाँले गर्नुभएको छ, यसै गरी चाहिँ अलिकति मिडियाले पनि शास्त्रीय सङ्गीतलाई चाहिँ हेर्नुपर्छ कि जस्तो लाग्छ। सरकारको तर्फबाट त एक प्रकारले भन्ने हो भने जिरो नै लाग्छ मलाई। मैले प्रश्न गर्न सक्छु जीवराम सरलाई कि शास्त्रीय सङ्गीतज्ञहरूले कसले चाहिँ सरकारको तर्फबाट मन्त्रालयबाट दिने पुरस्कार पायो त? जिरो।
त सरकार भूमिका छ, अर्थात् यस उप सरकारको ध्यान नै गएको छैन, उसको सहयोगी भूमिकै छैन त्यहाँ।
ध्यान नै गएको छैन। हो, अब यो ध्यान जानुपर्ने चाहिँ कहाँबाट हो भन्दाखेरि अब सरकारले थाहा नपाएको पनि हुनसक्छ, उसको दोष नहुन पनि सक्छ। सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानबाट सिफारिस जानु पर्यो यस्ता यस्ता मान्छे छन्, किनभने उसको काम त यो हो नि त। जसरी मैले अहिले प्रशिक्षण दिएको छु, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको काम के? वर्षमा एक दुईचोटि यसो गोष्ठी गर्ने, यसो एक दुईजना कलाकारलाई सम्झिने, सिद्धियो, त्यति नै हो त।
साधन स्रोत जनशक्तिको अभाव छ कि त्यहाँ राज्यले त्यस ढङ्गले पुँजी दिएको छैन कि अथवा अरू केही?
हामी जस्तालाई दियोस् न सर, हामी साधन स्रोत छोडिदिउँ, तलब नलिकन काम गरिदिन्छु मैले। अहिले पनि प्रतिष्ठानमा हामीले जो काम गर्छौँ 1000 रुपियाँ विद्यार्थीले दिन्छ, त्यसबाट 25% प्रतिष्ठानलाई जान्छ, अरू 75% टोटल टिचरलाई दिएको छु मैले। आफूले यो त मानव सेवा हो होइन। अब हामी यहाँ धर्मका ठुल्ठुला व्याख्याहरू गर्छौँ नि होइन, धारणा हो धर्म भनेको, अथवा वेदले बताएको बाटो हिँड्नु धर्म हो, ठिक हो, तर मानव सेवाभन्दा ठुलो धर्म त अरू नहोला नि त। पहिलो त मानव सेवै होला नि त होइन। देशका लागि गर्ने अच्युतराम भण्डारीले 4 महिना डेनमार्क गएर कमाएर नेपालको तर्फबाट इथोपिया जस्तो राष्ट्रलाई सहयोग गर्यो। उसले चाहिँ सरकारबाट पाउने धन्यवाद भनेको त्यही 4 लाइन कान्तिपुरले न्युज दिने त्यति मात्रै हो त।
तपाईँले त्यहाँ गएर इथोपियाका लागि सहयोग गर्नुभयो, त्यो दुःख ठान्नुभयो, तर इथोपिया हामीभन्दा धेरै माथि पुगिसक्यो, उसको आर्थिक अवस्था अहिले भयानक राम्रो छ, हामी त्यो इथोपियासँग तुलना गर्ने हैसियतमा छैनौँ, हाम्रो त्यो ढङ्गले छ।
हजुर हजुर, माथि पुगिसक्यो अहिले, भयानक राम्रो छ, त्यही त हो हो।
अब यसैमा म फेरि केन्द्रित रहेँ।
हजुर
यो सङ्गीतको कुरा गर्दा विभिन्न खालका सङ्गीतहरू छन्, जस्तै शास्त्रीय सङ्गीत, भक्ति सङ्गीत, आधुनिक सङ्गीत, पप, ऱ्याप, यी अनेका खालका छन् नि।
हजुर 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 भक्ति सङ्गीत हो, आधुनिक सङ्गीत हो, अनेक छन्।
त अहिलेको जो जमाना छ ऱ्यापरहरूको जमाना छ, एकदम तौरपन त्यो के गाएको त्यो त्यति बुझ्न पनि कठिन हुने।
हो हजुर
त तपाईँ जो शास्त्रीय सङ्गीतको कुरा गरिरहनु भएको छ, यसको भविष्य, वर्तमानले भविष्यलाई के सङ्केत गर्छ?
हजुर
जुन खालको समाजमा एक हिसाबले भन्यो उन्माद जस्तो देखा पर्छ समाजमा, चरित्र सुन्ने मानिसहरूको वर्चस्व बढ्दै गएको छ, संस्कार, परम्परा, मूल्य, मान्यता यावत चिजहरूलाई दुत्कार्दै लत्याउँदै अनि क्रान्तिको कुरा गर्ने, छलाङ मार्ने भन्छन्, ध्वस्त बनाउने भन्छन्, नयाँमा जाने भन्छन्, परिवर्तन भन्छन्, यावत जो दृश्य सुनिन्छ, देखिन्छ नि देखिन्छ।
हजुर हो हजुर
त यो शास्त्रीय सङ्गीतको, भक्ति सङ्गीत, शास्त्रीय सङ्गीतको भविष्यलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। होइन, मूलत के छ भन्दाखेरि जीवराम सर, शास्त्रीय सङ्गीत भनेको सम्पूर्ण अरू पनि सङ्गीतहरूको व्याकरण हो। घर बनाउँदाखेरि हामीले जसरी जग राखिन्छ, ड्याम प्रुफ गर्ने भनिन्छ, विभिन्न भनिन्छ नि, अब त्यही किसिमको चाहिँ शास्त्रीय सङ्गीत मूलत त्यो जरा नै हो। त्यस कारणले शास्त्रीय सङ्गीतको भविष्य छैन भन्नु त भएन, तर शास्त्रीय सङ्गीतलाई हेर्ने दृष्टिकोण त्यो पनि अलिकति सरकारी स्तरबाट मात्रै नभएको हो, नत्र भने शास्त्रीय सङ्गीतको भविष्य त मैले एकदम राम्रो देखेको छु। आजको नयाँ जुन जेनेरेसन छ, अहिले हरेक फुल मुन कन्सर्ट भनेर किराँतेश्वरमा हिजै भयो होइन, हरेक पूर्णिमामा हुन्छ, हरेक महिनाको 15 गते मेरो घरमै हुन्छ, त्यहाँ थामी नसक्नु, अब 50-60 जनाभन्दा अटाउँदैन, 80-90 जना आइसके विद्यार्थीहरू सुन्नका लागि होइन।
आइसके आउँछ त्यो, यो यति चाहिँ बताइदिनुहोस् न, त्यो तपाईँको घरमा आएर सिक्नका लागि कहाँनिर आइपुग्ने मानिसले कसरी, कुन बेला आउने, के गरेर जान्ने, थाहा पाउने?
हजुर, शनिबार आउने, शनिबार आउने।
शनिबार आउने। कहाँनिर ठ्याक्कै छ तपाईँको घर?
मैले यो गुगलमा पनि राखेको छु र हाम्रो बजारमा पनि राखेको छु होइन, मजाले हेर्न पाउँछ। अच्युतराम भण्डारी मात्र भनेर सर्च गऱ्यो भने त्यो सबै कुरा आइहाल्छ होइन, वेबसाइट पनि छ। र आएर म त अहिले त के भन्छु भने नि जीवराम सर, हाम्रो पोलिटिसियनहरू, हाम्रो राजनीतिज्ञहरूले पनि सङ्गीत सिक्नु पर्यो क्या सर। चाहे बाँसुरी सिक्नुहोस् उहाँहरूले, चाहे गायन सिक्नुहोस्, चाहे तबला सिक्नुहोस्, त्यो भयो भने नेपाललाई धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
त्यो समय उहाँहरूको अर्कोमा खेती गइरहेको हुन्छ, तपाईँकोमा जाँदाखेरि उनीहरू त्यो फाल्तु समय ठान्दछ। आर्जन गर्ने, मान्छे ढाँट्ने त्यो धन्दा छोडेर तपाईँको आएर किन त्यो राम्रो सुकर्म गर्छन्? त्यो त अर्को धन्दा उनीहरूको चलिरहेको हुन्छ है।
होइन, त्यो त अब जस्तै भनौँ न, अब डक्टरहरूले पनि गरेका छन्, जस्तै डाक्टर भोला रिजाल हेर्नुहोस् त, गाउनु पनि हुन्छ, दीर्घसिंह बम गाउनुहुन्छ, धेरै डक्टरहरू, धेरै इन्जिनियरहरूले पनि गायन विधा या वादन विधा लिन सक्नुहुन्छ भने होइन। अहिले कतिजना सिडिओहरूले, डिआइजी साहबहरूले पनि मसँग सिकिराख्नु भएको छ भने पोलिटिसियनहरूले किन नसिक्ने होइन? म त भन्छु कि माननीयहरू प्रधानमन्त्रीज्यूहरूलेसम्म पनि सङ्गीत सिक्ने हो भने सङ्गीतले के गर्छ त भन्दाखेरि सङ्गीतले अत्यन्त शान्त बनाउँछ कि, अनि देशमा विकास गरौँ गरौँ लाग्ने बनाउँछ कि। किनभने हामी त मरेरै जाने हो नि आखिर त यहाँ।
त्यो मस्तिष्क मनलाई एउटा अलग ढङ्गले एउटा आफूलाई सुयोग्य नागरिक बनाउनका लागि पनि यो सङ्गीततर्फ आफूलाई आकर्षित गर्नु, जो योग्य सुयोग्य व्यक्ति छ त्यसले मात्रै समाजको, देशको नेतृत्व गर्न सक्छ।
हो हो बनाउनु हो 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 गर्छ हो हो।
तपाईँको आशय यही होइन?
जस्तै म नर्वेमा एउटा एक्डर युनिभर्सिटीमा पढाउन गएको थिएँ, एक वर्ष बसेँ। त्यहाँको शिक्षा संस्कृति मन्त्री हाफ प्यान्ट लगाएर साइकल लिएर आएर साइकल स्ट्यान्डमा राखेर स्वाट्ट भित्र छिर्नुभयो। सबैजना उठे, अनि किन उठेको, उहाँ को हुनुहुन्छ भनेर मैले नजिकको प्रोफेसरलाई सोधेँ त उहाँ त शिक्षा संस्कृति मन्त्री हुनुहुन्छ अरे कि। अब त्यहाँ त्यो मन्त्रीहरू त्यसरी हिँड्न मिल्छ त्यहाँ। र उहाँले पछि मेरो पनि 10 मिनटको तबला वादन थियो, पछि आएर हात मिलाउनु भयो, यसरी चाहिँ तबला बजाउँदा यसरी ठेला उठ्दो रहेछ भनेर हेर्नुभयो, सँगै कफी खायौँ हामी बसेर, कुनै त्यो नौलो कुरै भएन। अब यहाँ चाहिँ एउटा शिक्षा मन्त्रीलाई भेट्नु पर्यो या चाहिँ होइन सम्बन्धित निकायको प्रमुखलाई भेट्नु पर्यो भने कति गाह्रो छ, कुन तरिकाले हिँडिन्छ
सुध्रने छाड छैन, सुध्रने छाड छैन।
होइन। उहाँहरू सुध्रिनु पर्यो। यदि सङ्गीतलाई चाहिँ चिन्तन मनन गर्ने हो भने, सङ्गीतमा अध्ययन गर्ने हो, सङ्गीतको पनि थोरै साधना गर्ने हो भने यसले अलिकति बल दिन्छ।
शरीर पनि स्वस्थ राख्छ र अलिकति एउटा देश प्रेम चाहिँ अवश्य जगाउँछ।
जस्तो कुनै पनि मानिस जन्मेपछि क्रमशः क्रमशः उसमा जुन खालको ज्ञानहरू अलिक बिस्तारो बिस्तारो जुन बुद्धिहरू पलाउँदै जान्छ भन्छ नि हैन, अर्थात् अलि ठुलो हुँदै जान्छ, सुखी हुन चाहन्छ मानिस अघि।
हजुर हजुर हो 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 सुखी हुनुहुन्छ। हो
त यो सङ्गीतले त्यसले प्रश्न गर्न सक्छ, यो सङ्गीत मेरो जीवनका लागि किन जरुरी छ भन्ने प्रश्न गर्न सक्छ के।
हो हजुर हो हो हो
त यो सङ्गीत मानिसको जिन्दगीका लागि, जीवनका लागि के प्रयोजनका लागि जरुरी छ?
हजुर। पहिलो कुरा त एउटा सोचका लागि, मन मस्तिष्कका लागि, सोचका लागि आवश्यक छ। किन भन्दाखेरि हेर्दाखेरि त अरू विषयले पनि त सोच राम्रो बनाउँछ कुरा आउँछ, तर म के भन्न चाहन्छु भने एउटा उदाहरण, सरले एउटा वासिङ मेसिन किनेर ल्याउनु भयो भने पनि त्यहाँ एउटा म्यानुअल आउँछ, यो यो गरेपछि चल्ने भनेर। हाम्रो पनि एउटा मिसन हो, एउटा शरीर एउटा मेसिन हो जसलाई हामी जन्म, मृत्यु, जरा, व्याधि चार कुराले घेरेको छ। जन्म भइहाल्यो, अब जरा भनेको बुढो हुँदै जाने हो, व्याधि भनेको रोग लाग्दै जाने हो, एक दिन हामी जान्छौँ यो विश्वबाट। तर यो आफ्नो मातृभूमिलाई के दिएर जाने होइन? अरू राष्ट्रमा यस्तो छ भनेर मात्रै तारिफ गरेरै जीवन बिताउने हो कि आफ्नो राष्ट्रमा पनि आफ्नो राष्ट्रका चाहिँ युवाहरूलाई सबल बनाउने हो कि युवा जति जम्मै पलायन भएर बस्छ, खालि बुढाखाडा मात्रै यसो काठमाडौँमा बसे हुन्छ भन्ने हो कि? र जीवन तपाईँ हामीले पाएको जीवराम सर, न त यहाँबाट हामीले घर लिएर जान्छौँ न धन लिएर जान्छौँ, यहाँबाट हामीले सुसंस्कार मात्रै लिएर जाने हो। चाहे धर्म त्यस्तै नै जाने हो या धर्म या पाप भन्नुहोस्, त्यो एउटा संस्कार रूपमा लिएर जाने हो।
जस्तो आयौँ त्यस्तै जाने, जे कर्म गर्यौँ त्यसको
अच्युतराम भण्डारी यदि मर्यो भने उसले तबलाको संस्कार, तबलासँग आनन्द लिएको संस्कार, तबलाद्वारा मानव सेवा गरेको संस्कार मात्रै जान्छ, अरू के पनि जाने हो। प्रतिष्ठान त यहीँ बस्छ, सारा कुरो त यहीँ हुन्छ। त्यस कारणले यो कुरो अलिकति बुझ्नु पर्यो कि एउटा सोच परिवर्तनका लागि, देश परिवर्तनका लागि, युवाहरूलाई बाहिर नपठाइकन त्यो बक्सामा प्याक भएर मरेर आउने नबनाउनका लागि हामीले यहीँ सबै कुरो गर्नु पर्यो। आफ्नै जन्मभूमि, जननी जन्मभूमि स्वर्गादपि गरिएसी किन भनेको? मलाई त के लाग्यो सर भने, म एक वर्ष नर्वे बसेर फर्किँदा रुँदै फर्केँ।
के चिजले रुवायो तपाईँलाई?
किन रुवायो होला? नेपाल भन्ने जुन राष्ट्र छ, प्रकृतिले पूर्ण साथ दिएको,
विविधता छ,
विविधता छ यसमा,
रम्य वातावरण छ,
घाम पनि लाग्छ, पानी पनि पर्छ, खोला नाला हिमाल आदि इत्यादि। म नर्वे बसेँ 6 महिना घाम, 6 महिना घाम हो कि हो कि जस्तो छ, 6 महिना अन्धकार छ, हिउँ नै हिउँ छ 6 फिट।
स्क्यान
प्रकृतिले साथ दिएको छ त छैन। तर त्यहाँ टेक्नोलोजी हेर्नुहोस्, त्यहाँको मान्छेको ब्रेन हेर्नुहोस्। एक दिन तबला लिएर हिँड्दै गर्दा त्यो बरफमा चिप्लेर लडेको थिएँ, हाइवेमा तिनवटा गाडी रोकेर मलाई आएर उठाएर तपाईँलाई केही चोटपटक लाग्यो।
त्यति संस्कार उनीहरूले विकास गरेका, सहयोगी भावना।
कति राम्रो संस्कार छ, कति मानवीयता छ। आज हाम्रो यहाँ मानवीयता कहाँ गयो जीवराम सर? हामी धर्म देखाउँछौँ, धर्म देखाउँछौँ, हामी देखाउने चिज हो र धर्म सेवा गर्ने चिज हो। ल भनिस् त, अब ठुल्ठुला नेताज्यूहरूलाई हेऱ्यो, कहिलेकाहीँ मलाई
ठुला छन् यी र
अब ठुला देखिन्छन् होइन, अब ठुला वास्तवमा ठुला हुनको लागि त धेरै सानो हुनुपर्ने हो। म रोएको चाहिँ किन होला त? किन भन्दाखेरि यति प्रकृतिले साथ दिएको देशमा नराम्रो यदि छ भने एउटै कुरा नराम्रो छ, झुट, यानि कि राजनीति नराम्रो छ। अरू त सम्पूर्ण कुरो राम्रो छ। यहाँ
नीतिहरूको राजा राजनीति मूल नै बिग्रियो,
मूल नै बिग्रियो। जुन देशमा मूल नै बिग्रिया छ भने अब त्यहाँ
राम्रो हुने कुरै भएन।
राम्रो कसरी होला?
तपाईँलाई यस काम गरे बापत कि तपाईँ यति महत्त्वपूर्ण काम गरिरहनु भएको छ, मैले सङ्गीत प्रवीण, तपाईँ तबला वादक अच्युतराम भण्डारी सङ्गीत प्रतिष्ठान यो खोल्नु भएको रहेछ।
हजुर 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 हजुर
यो यस बापत नै तपाईँलाई राज्यका तर्फबाट कुनै सहयोगी हातहरू फैलाएको या पुरस्कृत गरेको, तपाईँ राम्रै गर्दै हुनुहुन्छ है भनेको केही छ?
हजुर हजुर।
सरकारी स्तरबाट त केही पनि छैन, तर प्राइभेट स्तरबाट धेरै छ, देश विदेशबाट धेरै छ।
मानिसले गरे, व्यक्तिले गरे।
सम्मान पत्रहरू त घरमा राख्ने ठाउँै छैन, त्यति सम्मान पत्रहरू छन्। कुनै दिन मौका पऱ्यो भने म
पुरस्कृत पनि हुनुभएको छ कि राज्यका तर्फबाट?
राज्यका तर्फबाट छैन।
राज्यले कसलाई गर्छ? सरकारले चाहिँ कसलाई गर्छ?
सरकारले चाहिँ कसलाई गर्छ त्यो उहाँहरूलाई नै थाहा होला। अब मलाई पुरस्कार दिनुपर्छ, मलाई सम्मान गर्नुपर्छ भनेर हो।
त काम गर्नेलाई पुरस्कृत गर्दैन, अर्कै खालेलाई मात्रै गर्छ। यसो
अब यो कसरी भन्ने, अब यो मेरो विषय होइन सर, होइन। म त यति मात्र भन्छु कि सङ्गीत सिक्नुपर्छ। सङ्गीत एउटा साधना हो, सङ्गीतको माध्यमले समाजको सेवा हुन्छ, राष्ट्रको चाहिँ सेवा हुन्छ, राष्ट्र सबल बन्छ। तपाईँ कहिलेकाहीँ बाहिरबाट यसो मुड अफ भएर रिसाएर आउनुभएको बेलामा मैले अब ठुल्ठुलो राग त मलाई थाहा छैन होइन, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी, यसरी गाएर मस्त हाँसेको सरले देख्नुभयो भने हो, सरले यसो त्यो सरको त्यो मुड अफ, त्यो बाहिरबाट रिसाएर आएको अथवा त्यो गइ नै हाल्छ भने अब सङ्गीतमा पावर छ कि छैन त ल भनेछु।
उडेर जाउँ कि डाँडामा भन्छन्। यो मनपर्छ मलाई पनि, मनपर्छ गीत, एकदम मनपर्छ मलाई, फ्रेस हुन्छ एकदम, आनन्द।
भनेपछि राजनीतिज्ञ होस् या डक्टर होस् या इन्जिनियर होस् या आइटीवाला होस् या व्यापारी होस्, चाहे मिडियाकर्मी हजुर जस्तै विद्वानहरू हुनुहोस्, उहाँहरूलाई सङ्गीतले नराम्रो गर्दै गर्दैन। ल मैले
सम्भावना चाहिँ कुनको बढी छ? जस्तो शास्त्रीय सङ्गीत, आधुनिक सङ्गीत, पप सङ्गीत, ऱ्याप स्याप भन्छ नि, ट्यापेसँग र्यापे जोडिन्छ भन्छन्, भलै यो अन्यथा भनेको होइन, ट्यापे र र्यापे सँगै सँगै भन्छन् नि।
हजुर र्याप सङ्गीत हो होइन। अहिले हाम्रो हाम्रो नगर प्रमुख अहिले हाम्रो नगर प्रमुख बालेन्द्र शाह हुनुहुन्छ, उहाँ र्यापको चाहिँ सम्राट हुनुहुन्छ होइन।
अब
मेरो तबला पनि मैले तबला पनि सुनाएको छु उहाँलाई एकाडेमीमा। त भन्नु खोजेको के भने तपाईँको विधा चाहे त्यो शास्त्रीय सङ्गीत होस्, आधुनिक होस्, भक्ति सङ्गीत होस्, लोक सङ्गीत होस्, छन्, सबै छन्, हो, परिष्कृत रूप हो कुनै पनि सङ्गीत
यो एकअर्कासँग सम्बन्धित छ कि छैन? कि परिष्कृत रूप हो यो? परिष्कृत रूप भन्नासाथ त फेरि झन् राम्रो भन्ने अर्थ लाग्यो नि त।
हो। अब
पप के त ऱ्याप पप यो राम्रो हो त यो अहिलेको भन्दा, के अरे परम्परागत भन्दा?
जीवराम सर, पत्रकारिता यदि स्वतन्त्र रूपले स्वस्थ स्वतन्त्र भयो भने पत्रकारिता धेरै राम्रो होइन र? तर पत्रकारिताभित्र दायाँ बायाँ भयो, कुनै पार्टी मुख
पार्टी, खामबन्दी, दुथाबाज, डलर, युरो, भारु यता गयो भने त्यहाँको प्रभाव पर्यो भने गयो खेर।
हो त्यतापट्टि गयो भने आखिर हो। त्यस्तै सङ्गीत पनि त्यही नै हो।
मुलुक र जनता केन्द्रमा रहँदैन, प्रायोजनमा जान्छ।
हो कहिलेकाहीँ के हो, कहिलेकाहीँ के भनिन्छ भने गायन ठुलो हो अथवा यो सानो हो त्यो ठुलो हो भनिन्छ। म चाहिँ के भन्छु भने सर, भारतमा एकजना सहनाई वादक हुनुहुन्थ्यो जसको नाम हो बिस्मिल्ला खान। म काम समाउँछु उहाँको नाम लिँदा।
त्यति उच्च कोटिको तपाईँको गुरु पनि हो उहाँ,
त्यति उच्च कोटिको भारत रत्नको उपाधि पाउनुभयो। उहाँको घरमा छेडीमा गएर यसरी बसेर भुइँमा बसेर सहनाई सुन्ने मौका पाएको छु, मैले बोल्ने मौका पाएको छु उहाँसँग।
तपाईँको शिक्षा पनि भारतमै हो।
भारतमा, यहाँ नेपालमा पण्डित होमनाथ उपाध्याय र शम्भु प्रसाद मिश्र दुईजनासँग लिएँ। त्यसपछि बनारसमा हाम्रो मीरा राणाको पिताजी, गायिका मीरा राणा दिदीको पिताजी हुनुहुन्छ।
शम्भु प्रसाद मिश्र भनेको को? ए गायिका मीरा राणा, लोकप्रिय गायिका।
अब भारतमा गएर चाहिँ पण्डित होमनाथ उपाध्याय हो, उहाँ चाहिँ तबलाकै मेरो गुरु हुनुहुन्छ, पहिलो गुरु, उहाँबाटै प्रेरित भएको विशेष गरेर म।
अनि उपाध्याय उहाँ चाहिँ
त मैले भन्नु खोजेको के भने कुनै विधा ठुलो हुनुभन्दा पनि साधना मात्रै ठुलो सानो हो कि सर। र साधना देशमुखी छ कि छैन, जनतामुखी छ कि छैन, मुख्य कुरा चाहिँ त्यो पनि हो। अच्युतराम भण्डारी यदि स्वार्थी भएर म आफू कमाउने, नाम कमाउने, दाम कमाउने, विदेश जाने, मैले मेरा लागि मात्रै गर्ने भयो भने चाहिँ त्यो काम लागेन। अच्युतराम भण्डारीको तबला राष्ट्रको लागि नै काम लाग्यो, जनताको लागि पनि काम लाग्यो, सेवाको लागि नै काम लाग्यो भने चाहिँ चम्क्यो।
तपाईँ तबला बजाएर
हजुर
यस्तो जो जान्छ नि यो सुनाइदिनु त, यो गीत पनि गाउनुहुन्छ, तबला बजाउँदै गीत पनि गाउन सक्नुहुन्छ तपाईँ?
सरले बोल बोल्नुभयो, म एउटा बोल सुनाइदिन्छु है त। सरले आफै बोल्नुभयो, मलाई बहुत मजा लाग्यो कि होइन।
झन् त
अब तबलामा कथकको एउटा बोल सुनाइदिन्छु म, जस्तै तिन ताल धा धिन धिन धा धा धिन धिन धा धा त्रिक धिन धा त्रिक धिन धिन धा तक्का थुङ्गा धा तक्का थुङ्गा धागे दिङ्गे ता धा धिन ता धेता केर्धा तक्का थुङ्गा ता के टे ते का ते क धिन धाते धा ते क धिन धाते धा ते क धिन धाते ता थै त त थै, यो नृत्य विधाको चाहिँ बोल भयो एउटा, होइन।
जस्तै सुनौ,
अब हाम्रो यता चाहिँ तपाईँको एउटा गोडाको चाहिँ रिदम भनिन्छ, 1 2 1 2 यसरी चल्छ नि, 1 2 3 4 5 6 अथवा राइट लेफ्ट अथवा लेफ्ट राइट, होइन। यो तरिकाले यो हाम्रो सुरक्षाकर्मीहरूको पनि त्यो किसिमको तालिम हुन्छ। यसलाई हामीले दादरा ताल भन्छौँ 6 मात्रा, कहरुवा ताल भन्छौँ 8 मात्रा, होइन। अब धाके नाते नक्क धिन धाके नाते नक्क धिन यो तरिकाले हामी बजाउँछौँ। अब मैले चाहिँ के देखाएको छु अघि, जस्तै जीवराम सरले अघि भन्नुभयो कि तबलाको कति चाहिँ कहाँ कहाँ यसको पहुँच छ भनेर अघि पनि कुरा आएको थियो। त्यो मलाई के लाग्छ सर भने आज वेस्टर्न म्युजिकमा पनि तबलाले यति राम्रो पकड बनाइसकेको छ कि ड्रम सेट बराबर पकड बनाइसकेको छ।
तबला चाहिँ पूर्वीय हो,
तबला पूर्वीय हो,
नेपालको पनि अनादिकालको हो कि पछि भारतबाट यता आयो?
होइन। मैले अघि नै भनिसकेँ मृदङ्ग
मृदङ्ग नेपालको हो कि भारत?
होइन। अब जीवराम सरले यस्तो प्रश्न गरिदिनु भयो मलाई कि म पनि बाध्य भएँ कि हाम्रो भगवान शङ्कर भारतको हो कि नेपालको हो, सरस्वती माता भारतको हो कि नेपालको हो, भगवान कृष्ण भारतको हो कि नेपालको हो, होइन।
ठिक ठिक ठिक।
अब म एउटा कुरा बताउँ है सरलाई,
जस्तो मुर्चुङ्गा भन्छ नि होइन, त्यो चाहिँ हाम्रो हो, डन्डी बियो हाम्रो हो भन्छन् नि होइन, त्यो नेपालको गौरव हो भन्छन्, त्यो चाहिँ कहाँको हो भन्न खोजेँ मैले।
मैले बुझेँ हो, मैले सरको
जस्तो मादल चाहिँ खास नेपालमै खुकुरी जस्तो नेपालको भन्छ नि,
म अलिकति कुरा लिएर है त माथिबाट। भगवान कृष्णले बाँसुरी बजाउनु भयो हो। अब बाँसुरी कहाँ बन्यो यसका दुईटा पाटा छन्। हाम्रो आधुनिक शिक्षाले भन्ने पाटो एउटा छ, आध्यात्मिक वेदले बताउने एउटा कुरो छ, होइन। जस्तै भगवान शङ्करको रुद्र वीणा भयो, भगवान विष्णुको विचित्र वीणा भयो, भगवान सरस्वतीको सरस्वती वीणा भयो, दत्तात्रेय भगवानको दत्तात्रेय वीणा भयो, होइन। अब त्यस कारणले गर्दाखेरि यो भारतको या नेपालको भन्नुभन्दा पनि शास्त्रीय सङ्गीत हाम्रो पनि हो, भारतको पनि हो, र यसलाई अझ विशिष्ट ढङ्गले भन्ने हो भने साउथ एसियन म्युजिक हो, होइन।
दक्षिण एसियाको।
दक्षिण एसियाको शास्त्रीय सङ्गीत एउटा छ अनि पश्चिमी पाश्चात्य शास्त्रीय सङ्गीत एउटा छ, होइन। त्यस कारणले हाम्रो पूर्वीय शास्त्रीय सङ्गीत
यसलाई सङ्कीर्ण घेरामा राखिनु हुँदैन,
हुँदैन, मेरो भनाइ त्यही नै हो। किन भन्दाखेरि अच्युतराम भण्डारी यहाँबाट नर्वे गएर नर्वेमा हाम्रो पूर्वीय पद्धतिले सिकायो, नाता तेन तुन तेन ते टेटे घ ग क यी वर्णहरू भए, होइन। जसरी माहेश्वरी वर्ण छन् हाम्रो संस्कृतमा, उण रे लेक ए उङ आदि इत्यादि, त्यसै गरी तबलाका पनि एउटा भाषा छ सर, होइन, भाषा छ। त्यो भाषा मैले त्यहाँ सिकाउँदै गर्दा त्यहाँ एउटा ठुलो ज्याज ग्रुपको कन्सर्ट भयो, अनि त्यहाँको हेड अफ the department हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने त यो ज्याजमा तबला बजाउन सक्छस्, बजाउनु भने राम्रो पैसा आउँछ भन्नुभयो। कति आउँछ भनेको मैले हिसाब गर्दा झन्डै 1.5 लाख जस्तो नेपाली पैसा आउने रहेछ, सक्छु भने पहिला सुन्छु अनि हेरौँ भने सिडी दिनुभयो। अब त्यसमा हामीले कहरबा धाग्दैन तिनक धिन्न धाग्दैन तिनक धिन बजाउँछौँ, त्यहाँ बजाउनु पर्ने रहेछ धिन तरक धिन धिन धिन, यो तरिकाले त्यहाँ बजाउनु पर्ने रहेछ। आखिर गणित त गणित नै हो नि, स्वर त स्वरै हो नि। त्यस कारणले तबलाले वेस्टर्नमा पनि त्यतिकै ठाउँ पाएको छ। म त आउने पिँढीलाई के भन्छु भने आजभोलि एउटा कस्तो चलेको छ भने सङ्गीत थोरै सिक्यो एल्बम निकालिहाल्ने, भिडियो बनाइहाल्ने, डिभिडी बनाइहाल्ने, चाँडै पपुलर हुन खोजिहाल्ने।
परिपक्व पनि रूप हुँदैन,
यो पपुलर हुन खोजिहाल्ने, चाँडै कमाइहाल्ने विषय चाहिँ होइन,
त्यसले मर्मलाई सिद्ध्याउँछ, मर्म मार्छ।
सिद्ध्याउँछ।
म कार्यक्रमको अन्त्यतिर आएँ, दुईवटा विषय, जस्तो तपाईँको मसँग अमरत्व साधना एउटा छ, तालानन्द अर्को छ, ओम लेख्नु भएको छ अघि।
हजुर हजुर हजुर, तालानन्द, हजुर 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 हजुर
यस्तै यस्तै गरेर 16वटा तपाईँका पुस्तकहरू रहेछन्।
हजुर, पुस्तकहरू छन्।
यी मूलत कुन विधामा केन्द्रित छ सबै पुस्तकहरू?
प्राय सङ्गीतको तबला, हार्मोनियम, मादल यति नै सङ्गीतकै विधामा छन्। त्यो एउटा चाहिँ संस्कृतका स्तोत्रहरू पनि गाउनुपर्छ, राम्रो हुन्छ भन्ने प्रतिष्ठानको एउटा निर्णयले एउटा गिफ्ट गर्नका लागि चाहिँ त्यो एउटा अमरत्व साधना।
यो के बजारमा तपाईँ बेच्न पनि राख्नु भएको छ?
त्यो बेचिँदैन, यो बेचिँदैन, यो चाहिँ बेचिँदैन, अमरत्व साधना बेचिँदैन।
यसले तपाईँलाई बेचिँदैन,
तालानन्द त बिक्री हुन्छ, यो रत्न पुस्तकको भतिजा त्यहाँ पाइन्छ।
ए बिक्री हुन्छ यसबाट। ए रत्न पुस्तक भण्डारमा पाइन्छ पनि, यसबाट तपाईँलाई आय आर्जन यता पनि छ, रोयल्टी आउँछ।
हजुर, रोयल्टी भनेर आउँछ, हो रोयल्टी आउँछ।
अब म कार्यक्रमको ठिक अन्त्यमा तपाईँ म मार्फत यो टेलिभिजन मार्फत आम जो करोडौँ दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई केही सुनाउन पनि चाहनुहुन्छ?
हजुर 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 हजुर। अब तबला सुनाउन त मैले तबला बोकिनँ, अब फेरि हजुरहरूको इच्छा भयो भने अर्को पटक म सुनाउँला होइन। म भन्न चाहिँ के चाहन्छु भने आज अच्युतराम भण्डारी तबलावादक, वरिष्ठ तबलावादक अच्युतराम भण्डारी भनेर उहाँहरू जस्ता करोडौँ दर्शकहरूले भनिदिनु भएको भएर मात्रै म अच्युतराम भण्डारी भएको हो।
तथापि कुनै के सुनाउ त? कुनै एउटा गीत गाउने अथवा कुनै त्यो यस्तो हुन्छ नि, त्यो अगाडि नै केही त्यस्तो सुनाउन सक्नुहुन्छ?
त्यस्तो त खास केही छैन। दुई लाइन उयसको अमरत्व साधनाको दुई लाइन गाइदिन्छु नि त यदि यसमा भेट्यौँ भने।
कुन अमरत्व कि साधनै तालन? ल ल भन्नुहोस् त, सुनौ यो, किनभने यो आम दर्शकका लागि कस्तो मानिस, उहाँ गला तपाईँको कण्ठ कस्तो छ त्यो पनि सुनाउ न, होइन?
हजुर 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 ए ए ए ए हजुर हजुर हजुर। एउटा दामोदरको स्तोत्र भनेर यहाँ रहेछ, म यो दुई लाइन सुनाइदिन्छु है त।
तपाईँको मानसपुत्र भन्दा पनि हुन्छ यसलाई, होइन?
हुन्छ हुन्छ। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
ल, धेरै राम्रो, बहुत खुसी लाग्यो, म पनि एकदम आनन्दित भएँ।
हजुर
मलाई लाग्छ हाम्रा आम करोडौँ दर्शक पनि तपाईँका यी सङ्गीत यस्ता सुनेर जो ज्ञान छ, जो बाँड्ने प्रयत्न गर्नुभयो, यसबाट बडा आनन्दित हुनुहुनेछ।
हजुर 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 हजुर। दर्शक त हाम्रा लागि त भगवानै हुन्, किनभने दर्शकले हामीलाई मन पराइदिनुहुन्छ, सुनिदिनुहुन्छ र हामी कलाकार भयौँ, नभए त कसरी सम्भवै छैन।
हस्, धन्यवाद।
हस्, यो टेलिभिजन जीवराम सरलाई धेरै धेरै धन्यवाद हामीलाई यहाँसम्म।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अच्युतराम भण्डारी। उहाँ सङ्गीत प्रवीण। सङ्गीत हो के, नेपाली समाजमा यसको महत्त्व के छ र जीवनसँग यसको के तुक छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।